प्रहरीलाई चाहिँ आज आन्दोलन हिंसात्मक हुँदैछ भन्ने कुराको पूर्व जानकारी थियो,
ए
नत्र भने शान्तिपूर्ण भनिएको आन्दोलनमा चाहिँ गोली चलाउनु पर्ने अथवा चाहिँ टियर ग्यास छोड्नु पर्ने अवस्था आएको हो कि होइन भन्ने कुरा पनि त त्यो चाहिँ एउटा आयोग गठन गरेर त्यसको चाहिँ यथातथ्य छानबिन गर्नुपर्ने विषय हो नि, होइन?
अनि तपाईँले देख्दा चाहिँ प्रहरीले अनावश्यक बल प्रयोग गरे कि त्यो स्वाभाविक नै थियो?
होइन, म त निलम्बनको अवधिमा छानबिन गरेर यस्तो कुरा पत्ता लाग्यो प्रशासकीय अधिकृतको भन्ने त बाहिर आएको छैन,
ए यही गल्ती भयो भन्ने कुरा त आएन होइन?
आएको छैन, होइन?
तर भ्रष्टाचारी नै हो। यो एक अनलाइनमा बोल्दै बालेनका स्वकीय सचिव भूपदेव शाहले के भन्नु भने अहिलेको प्रमुख सचिव जो आउनु भएको छ यो भ्रष्टाचारी नै हो भन्ने हिसाबले बोल्नुभयो फेरि।
अनि भ्रष्टाचारी प्रमाणित चाहिँ कुन कुन कागजातले गरेको छ?
ए
मुखले भन्नु र कागजले प्रमाणित गर्नु त फरक फरक कुरा हो,
तर अनियमितता भएको कुनै न कुनै प्रमाण बिना त महानगरले पनि त्यत्तिकै उहाँलाई त हटाइएन त होला नि त, होइन र? भन्नाले निलम्बन गर्ने अवस्था त आएन होला नि त।
होइन?
बालेन शाह चाहिँ त्यति बेला हचुवामा काम गर्ने व्यक्ति हुन् र कि के हो त? इगो टसल हो प्रधानमन्त्रीमाथि? यति बेला मसँग संवाद गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष तथा अभियानका संयोजक फणिन्द्र नेपाल हुनुहुन्छ। नेपालज्यू नमस्ते, यहाँलाई स्वागत छ।
यसलाई धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै,
के छ यो देशको परिस्थिति अहिले? व्यवस्था परिवर्तनको आन्दोलन एकाएक बढिराखेको अवस्था छ। चैत्र 15 गतेको घटना त यहाँले पनि अपडेटेड गरिराख्नु भएको होला।
हजुर।
जुन ढङ्गको हिंसात्मक बन्यो त्यो आन्दोलन, दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक पनि हुनुहुन्छ, उहाँको अगुवाईमा उहाँलाई नै जनकमान्डर भनेर तोकिएको थियो, तर उहाँ यति बेला फरार हुनुहुन्छ। तर जुन ढङ्गले क्षति भयो, आगजनी भयो, तोडफोड भयो, होइन, लुटपाट भयो, यो घटनालाई तपाईँले चाहिँ कसरी हेर्नुभयो? किन त्यो ढङ्गको हदसम्म त्यो आन्दोलन एकाएक पुग्ने अवस्था आयो? कसको कारणले त्यो अवस्था हुन पुग्यो?
यो विषयमा मैले अलिकति पहिले पनि बोलिसकेको छु।
ओहो
अनौपचारिक रूपमा हाम्रो अघि कुरा पनि भयो र जुन व्यक्तिलाई चैत 15 गते जनकमान्डर भनेर भनियो,
हो, आन्दोलनको जनकमान्डर त्यो दिनको कार्यक्रमको हो,
आन्दोलन त्यो दिनको कार्यक्रमको, त्यो दिनको कार्यक्रम मात्रै नभएर अब चाहिँ राजावादीहरूको आन्दोलनको चाहिँ भनौँ न कमान्डरसिपको चाहिँ जिम्मेवारी अब उसले नवराज सुवेदीले उसलाई चाहिँ दुर्गा प्रसाईलाई दिएको।
दुर्गा प्रसादले दिनुभयो हो,
तर दुर्गा प्रसाईले के भनेको थियो भने, र जुन कुरा मैले पहिले नै भनेको थिएँ कि राजावादीहरूको आन्दोलन चाहिँ यस्तो मोडमा जान सक्छ।
हो।
मैले के भनेको थिएँ भने आन्दोलनलाई हिंसात्मक बनाउने, हिंसात्मक बनाएपछि
ए भन्नाले दुर्गा प्रसाईको त्यो चाहना थियो पहिलेदेखि नै?
पहिलेदेखि नै थियो त्यो सबै राजावादीको नै भन्नुपर्छ।
ए
तर के भने अब
ए सबै दुर्गा प्रसाई चाहिँ सबै राजावादीको नै त्यो आन्दोलन चाहिँ हिंसात्मक बनाउने नै थियो त्यो।
लिङ्गदेनले चाहिँ शान्तिपूर्ण गर्छु भनिरहेकै हो, तर त्योदेखि अतिरिक्त चाहिँ राजावादीहरूले चाहिँ उनीहरूको उद्देश्य के भने आन्दोलनलाई हिंसात्मक बनाउने, मान्छे मर्ने ओर्ने कुराहरू पनि हुने, अनि त्यो उग्रतामा गइसकेपछि चाहिँ सेना आउँछ, सेना आइसकेपछि सेनाले ओभरटेक गरेर अनि राजालाई चाहिँ सिंहासनमा राखिदिन्छ, गद्दीमा बसालिदिन्छ।
ए ए ए ए गद्दीमा बसाल्छ। ए त्यो ढङ्गको उनीहरूको आकलन थियो होइन?
त्यो किसिमको आकलन थियो।
14 गते तपाईँको 15 गते कार्यक्रम हुनुभन्दा एक दिन अगाडि पनि घरमै केही सञ्चारकर्मीहरूसँग निवासमै उहाँले भक्तपुरमा के कुराकानी गर्नुभएको थियो भने, ल भाइ होइन त, हाम्रो पक्षबाट कम्तीमा 100 जना जति भोलि 15 गते कार्यक्रममा मर्न तयार छ।
हजुर
यो भन्नुको अर्थ के हो फणिन्द्र भन्नुहोस्?
हो, त्यो चाहिँ आन्दोलनलाई होइन, आन्दोलनलाई हिंसात्मक बनाउने कि दुर्गा प्रसाईलाई एउटा कुरा त के भने दुर्गा प्रसाईलाई भोलि चाहिँ हुने आन्दोलनमा हाम्रा मान्छे 100 जना जति मर्न सक्छन्, मर्न तयार हौ भन्नुको अर्थ त भने त उक्साएको हो नि त, हिंसात्मक बनाउन खोजेको हो नि त।
त्यो भन्नु उत्तेजक बनाउन हो। ए ए ए उक्साएको ए
अनि त्यो हिंसात्मक बनाउनुको चाहिँ उद्देश्य चाहिँ अब हिजोआज त अब मकसद शब्द प्रयोग गरिन्छ, उद्देश्य चाहिँ के हो भने सेनाले प्रवेश गर्छ अनि नागरिक बचाउनुको निमित्त, त्यस पछाडि त्यही सर्कोमा सेना पनि राजाको साथमा छ, उनीहरूको चाहिँ एजम्सन भनौँ न, आकलन, अनि त्यही मौकामा चाहिँ राजगद्दीमा सेनाले राजालाई राखिदिन्छ।
हो ए आकलन हो। होइन, सेना त आयो नि सडकमा होइन?
होइन आयो, तर के भने सरकारले दिएको कामका निमित्त अब यो के भन्छ
उनले भने जस्तो त भएन। ए शान्ति सुरक्षा कायम गर्नको लागि कर्फ्यू आदेशलाई कार्यान्वयन गराउन
कर्फ्यू आदेश कार्यान्वयन गर्नको निमित्त त्यो चाहिँ प्रायः सेनाले नै त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हो, होइन?
हो।
तर उनीहरूको अपेक्षा के थियो भने अब सेनाले चाहिँ कर्फ्यू मात्रै होइन, अब यो सत्तामै फेरबदल ल्याउने किसिमको काम गरिदिन्छ भन्ने थियो।
भन्ने थियो होइन? होइन, तर त्यहाँ जुन ढङ्गको अब जस्तै 60 राउन्ड गोली चलेको रहेछ, झन्डै अब 600-700 त राउन्ड त असुल ग्यास नै प्रहार भएको भन्ने कुराहरू इभन प्रहरीले नै अब बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी दियो।
हजुर,
यो हिसाबले त प्रहरी सुरक्षाकर्मीहरूले पनि आवश्यकताभन्दा बढी अलिक बढी नै बल प्रयोग गरेको हो कि भन्ने कुरा त बाहिरियो नि होइन, भन्ने कुरा त लाग्न सक्छ नि त मान्छेलाई होइन र? लाग्यो नि त, चर्चा भयो नि।
लाग्यो, चर्चा भयो। तर के पनि बुझ्नुपर्छ भने प्रहरीलाई चाहिँ आज आन्दोलन हिंसात्मक हुँदैछ भन्ने कुराको पूर्व जानकारी थियो,
ए
नत्र भने शान्तिपूर्ण भनिएको आन्दोलनमा चाहिँ गोली चलाउनु पर्ने अथवा चाहिँ टियर ग्यास छोड्नु पर्ने अवस्था आएको हो कि होइन भन्ने कुरा पनि त त्यो चाहिँ एउटा आयोग गठन गरेर त्यसको चाहिँ यथातथ्य छानबिन गर्नुपर्ने विषय हो नि, होइन?
अनि तपाईँले देख्दा चाहिँ प्रहरीले अनावश्यक बल प्रयोग गरे कि त्यो स्वाभाविक नै थियो?
होइन, म त स्थलगत रूपमा छैन,
तपाईँ पनि बाहिर भिडियोहरू हेर्नुभयो, समाचारहरू पढ्नुभयो, केही न केही आकलन त लगाउनु भयो नि तपाईँले।
बाहिर भिडियोहरू हेर्दाखेरि चाहिँ राष्ट्रिय गान गाउँदा गाउँदै गाएकै अवस्थामा चाहिँ टियर ग्यास छाडियो भन्ने छ। यो त अब त्यसै पनि सही हुने कुरा होइन कि। तर अहिले त के पनि आइसक्यो भने त्यो जुन भिडियो देखियो त्यो नै फेको भन्ने आइसक्यो फेरि।
होइन, प्रहरीले नै भन्यो त्यो हो, त्यो डिफेक्ट भिडियो भन्ने हो, एआईद्वारा बनाइएको भन्ने कुरा।
हजुर, बनाइएको भनेपछि त यहाँ त अब चाहिँ कुन सत्य कुन गलत कुन झुट कुन चाहिँ के अरे सही भन्ने कुरा नै भएन।
ए त्यहीँ स्वयं उपस्थित भएका मान्छेले पनि उसले आफ्नो कुन लाइन हो त्यो अनुसार कुरा गर्ने भयो होइन, विश्वासै गर्न नसक्ने अवस्था आयो क्या।
अनि फेरि कुरा के भयो, फेरि के भयो भने नि सर्वसाधारण सरकार विरोधीहरूले सरकारले जे भने पनि नपत्याउने, होइन?
ए
अनि सरकारले पनि अनि यसलाई चाहिँ एकदम साधारण भनेर उपेक्षा गरिरहेको,
राजावादीको आन्दोलनलाई सामान्यकरण भन्दा पनि त्यो महत्त्व नै नदिएको व्यवस्था गरेको होइन, उनीहरूको कुरा पनि नपत्याउने जस्तो भयो।
महत्त्व नै नदिएको त्यस अवस्थामा भएको हुनाले नपत्याउने। अनि कसको कुरा पत्याउने भनेर चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारण अथवा चाहिँ तटस्थ भएर हेर्नेहरूलाई चाहिँ हामीले त प्राप्त सूचनाको विश्लेषण गर्ने हो, तर सूचना नै यो हो कि त्यो, त्यो हो कि यो भनेर आएपछि हामीलाई पनि रणभुल्लामा पारिएको छ कि रणभुल्लामा परेका छौँ भनौँ न।
हो, त्यो आगजनी भयो नि, पत्रकार जलेर मृत्यु भयो, गोली लागेको कुराहरू पनि चर्चामा आएको थियो। तर अहिले त अब पोस्टमार्टमै भयो, डक्टरले अब पोस्टमार्टम गर्दाखेरि प्रहरीको पोस्टमार्टम रिपोर्टमा पनि अहिले एक ढङ्गले भन्दाखेरि जलेरै मरेको भन्ने कुरा आयो। तर उनको मृत्यु त स्वाभाविक पक्कै पनि देखिन्न हेर्दाखेरि, किनभने एउटा व्यक्ति अब जल्नु, अब त्यो भिडियोहरू आयो नि, जस्तो एकजना एनी कुँवर भन्ने एकजना पूर्व सञ्चारकर्मी, अर्को मास्क लगाएको युवक माथिबाट अब त्यो जो जलेको भनियो, जलेको सब भेटाइयो, त्यो पत्रकार एम न्युज कर्मी सुरेश रजकको, उनीहरू त्यो उनी रिपोर्टिङ गरेको कोठाबाट तल झरिरहेका छन् ती एउटा युवती र युवक। अनि त्यति बेलासम्म आगो लागेको अवस्था छैन। सुरेश फेरि मजाले मोबाइल चलाएर अब कतै न कतै संवाद गरिरहेको, केही च्याटिङ गरिरहेको जस्तो पनि देखिन्छ। तर त्यो व्यक्ति एकाएक अब दराजको छेउमा त्यो चेयरमा ठङ्रङ्ग बसेको जस्तो अवस्थामा सब भेटियो भन्ने कुरा आयो। यो कसरी हेर्न चाहिँ यो मृत्यु कसले, अब आन्दोलनकारीले जलायो, जिउँदै जलायो भन्ने चर्चा भयो, अहिले फेरि अब कसले जलायो, के कारणले जल्यो भन्ने कुरै थाहा छैन, अथवा कसैले त गोली हानेरै मारेको कि अथवा पहिल्यै मारिएको थियो भन्ने पनि छ। यो के कसरी हेर्न सकिन्छ यो सुरेश रजकको मृत्युलाई चाहिँ, रहस्यमय मृत्युलाई?
होइन, अब आजको अथवा चाहिँ भनौँ न पोस्टमार्टम गरिसकेपछि धुवाँको कारणले मृत्यु भयो र पछि आगो लागेर जल्यो भन्ने छ, होइन? अब एकैचोटि 5-7वटा टियर ग्यास चाहिँ भित्र पड्काइयो भने त्यो असह्य चाहिँ धुवाँ एकैचोटि फोक्सोमा गएर आक्रमण गर्ने हुँदा ती पत्रकार चाहिँ दायाँ बायाँ गर्न नसक्ने अवस्थामा पुगेका हुन सक्छन्, होइन?
ए ठहरै हुनसक्छ। ए
अनि अब पहिले बाहिर हल्ला के आइरहेको थियो भने उसलाई त गोली हानेर पहिले नै मारियो, किनभने उसले प्रहरीले आज के के गर्दैछ भन्ने कुराको चाहिँ सबै सूचना उसले पाइसकेको थियो, खिचिसकेको थियो र त्यो कुरा प्रहरीलाई थाहा थियो।
ए हो
त्यस कारणले यो सूचना बाहिर लिक नहोस्, हाम्रो चाहिँ पर्दाफास हुन्छ भन्ने हिसाबले पनि गरियो भन्ने पनि त आयो नि।
हो
अब त्यो पनि फेरि फेक हो कि सही हो भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने?
हो
यसरी यो सही र गलतको द्वन्द्वमा चाहिँ सूचनालाई रुमल्लिने अवस्थामा पुर्याइयो। अनि तपाईँले अघि जुन प्रश्न गर्नुभयो त्यो चाहिँ कसरी मऱ्यो होला भन्ने जुन कुरा छ, त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने 5-7वटा अश्रु ग्यास चाहिँ त्यसरी भित्रै गरिसकेपछि बाहिर हावामा त मान्छेको आँखा पिरो हुन्छ
होइन, त्यहाँ फेरि प्रहरीले अश्रु ग्यास हान्न जरुरी छ र आगो लागेको ठाउँमा फेरि अश्रु ग्यास किन हान्छ प्रहरीले?
होइन, अश्रु ग्यास नै पहिले हानिसकियो, त्यस पछाडि चाहिँ अनि आगो पनि लाग्यो होइन।
ए
अब आगो कसले लगायो भन्ने कुरा त सरकारले अहिलेसम्म वास्तवमा भन्ने हो भने छानबिन आयोग गठन गरिसक्नु पर्थ्यो,
भिडियोहरूमा त आन्दोलनकारीले नै आगो लगाउँ लगाउँ भने जस्तो पनि देखियो नि होइन र?
देखियो। अब त्यहाँ त के भने अब कति किसिमका मान्छेहरू, जस्तो अहिले चाहिँ के आयो भने एकजना राजसभाको चाहिँ नेता नै यो भाटभटेनीमा लुटपाटमा चाहिँ संलग्न भएको भन्ने आइसक्यो होइन, चोरीमा होइन।
ए अँ, भाटभटेनीको रक्सी ब्रान्डेड रक्सी चोरीमा। अँ अँ
अनि यहाँ को कहाँबाट संलग्न छ, को को छन् भन्ने कुरा चाहिँ प्रष्ट भएको छैन।
अँ हो
तर के भने दुर्गा प्रसाईले हाँकेको गाडी प्रहरीहरूलाई समेत पेल्दै र आओ आओ भन्दै उसले चाहिँ आफ्ना पक्षधरलाई चाहिँ आह्वान गरिरहेको जुन सन्दर्भ छ, त्यसले चाहिँ हिंसात्मक बनाउनको निमित्त सक्दो प्रयास दुर्गा प्रसाईले गरेको चाहिँ देखियो।
हो हो हो। तपाईँले विश्लेषण गर्दा त्यहाँ बढी कमजोरी चाहिँ कसको देखियो? कमजोरी त दुवै पक्षबाट भयो होला, कमजोरी बढी कसको भयो? परिस्थिति जुन ढङ्गको जनधनको क्षति भयो, यहीँ तपाईँ हामी संवाद गरिरहेको नजिकैको अब औषधि कारखाना, जडीबुटी कारखानामा समेत आगजनी भयो, हेर्नुहोस् त 25 करोड झन्डै 25 देखि 28 करोड क्षति भयो भनेर अब त्यो जडीबुटीको मात्रै त्यो आँकडा निस्किएको अवस्था छ।
आगजनी भयो, हजुर,
ठुलो क्षति भयो नि होइन, अरबौँ क्षति भयो नि सबै गर्दा त।
ठुलो क्षति भयो। अब सुरक्षा निकायको, गृह मन्त्रालयको अथवा नेपाल सरकारको चाहिँ उनीहरूको आकलन चाहिँ यो साधारण हो, त्यति मान्छे नै आउँदैनन्, किनभने ठाउँ ठाउँमा रोक्यो नि त।
ए हो
चाबेलमाबाट आउनु लागेकोलाई त्यहीँ रोकिदियो, महाराजगञ्जबाट आउनु लागेकोलाई त्यहाँबाट आउनै दिएन, अथवा चाहिँ अलिक परबाट कुनै नाकाबाट आएको थियो भने त्यसलाई पनि रोकियो।
हो
अनि यता जुन भृकुटी मण्डपमा कार्यक्रम भयो गणतन्त्रवादीहरूको, त्यो नाकाबाट आउन लागेका थिए भने ती त सबै रोकिए होइन।
हो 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 हो
त्यस कारणले उनीहरूको सङ्ख्या पनि घट्यो। अनि उनीहरू त्यही डिमोरलाइज भइसकेपछि अनि अब के हुन्छ भने आन्दोलन सफल पार्छु भनिराखेको, अनि सङ्ख्यात्मक रूपमा चाहिँ 25 गतेको सङ्ख्याको तुलनामा त 10% पनि भएन होइन।
हो, एक चौथाइ पनि भएन।
त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ अब उपलब्धिपूर्ण आन्दोलन बनाउनु पर्यो।
हो
त्यस कारण यसलाई हिंसात्मक बनाउनुको निमित्त अनि आन्दोलनकारी पक्षबाट पनि भरमग्दुर प्रयास भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। तर त्यसलाई शिथिल गर्ने, शान्तिपूर्ण रूपमा त्यसलाई समाधान गर्ने काम त सरकारको हो होइन।
हो
सरकारले पनि त्यो चाहिँ आगोमा घिउ थप्ने काम चाहिँ गरेको हो। त्यस कारण यसमा सरकारी पक्षको नै कमजोरीबाट चाहिँ हत्या हिंसाको स्थिति अझ बढेको हो भन्ने लाग्छ क्या मलाई चाहिँ।
होइन, सरकारी पक्षले जस्तो बुधबार पत्रकार सम्मेलन गरेर प्रहरीले के भन्यो भने उहाँहरू चाहिँ जस्तो रविन्द्र मिश्र लगायतका अहिले धवल शमशेरहरू पक्राउ पर्नु भएको छ। अब राप्रपाको महामन्त्री हुनुहुन्छ डाक्टर धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ रविन्द्र मिश्र, पूर्व पत्रकार पनि हुनुहुन्छ।
हजुर।
अब नवराज सुवेदी जो राष्ट्रसत्ता पुनर्स्थापनाको लागि भनेर गठन गरिएको संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्छ, उहाँ घरमै नजरबन्द हुनुहुन्छ। उहाँले कार्यवाहक संयोजकको रूपमा अहिले डाक्टर जगमान गुरुङ संस्कृतिविदलाई दिइसक्नु भएको छ। उहाँले त अब पदयात्रा भनेर अब शान्तिपूर्ण आन्दोलन पनि सुरु गर्नुभएको छ। मैले भन्नु खोजेको चाहिँ प्रहरीले के भन्यो भने यी जो व्यक्तिहरूको नाम लिएँ मैले, उहाँहरू चाहिँ संसद भवनै कब्जा गर्ने उद्देश्यले अगाडि बढ्नु भएको थियो र उहाँहरूले चाहिँ बङ्गलादेशकै घटना जस्तो अब ढुङ्गामुढा गर्ने यताउता कब्जा भइहाल्छ नि, अब त्यसपछि अब त्यही परिस्थिति बन्छ भन्ने आकलन गर्नुभयो भएर पनि प्रहरीले बाध्य भएर बल प्रयोग गर्नु पर्यो। अश्रु ग्यास पनि अब सुरुमै चाहिँ अब त्यो कार्यक्रम सुरु नै भएको थिएन, त्यसलाई कार्यक्रम सुरु भयो हुने साथै अब त्यो राष्ट्रिय गान बजाउँदा बजाउँदै प्रयोग भएको भन्ने कुरो नै होइन, किनभने अब दुर्गा प्रसाई जो मेन कमान्डरै नआइसक्यो कार्यक्रम कसरी औपचारिक रूपमा सुरु हुन्छ, जो जो पाए त्यतै बोल्ने काम भइरहेको थियो।
हो।
र अब एक ढङ्गले भन्दाखेरि अब आन्दोलनकारीहरू चाहिँ अब प्रदर्शनकारीहरू अथवा त्यहाँका सहभागीहरू चाहिँ निषेधित क्षेत्र ब्यारिकेड तोडेर अगाडि बढ्दै जाँदाखेरि प्रहरीलाई धकला धकल हुँदाखेरि अश्रु ग्यास प्रहार गरिएको, स्टेजमा हानिएको होइन कि एङ्गल मिलाउँदाखेरि अब कहिलेकाहीँ अब त्यो हतारोमा अथवा त्यो ढङ्गको भिडभाडमा अब एङ्गल नमिलेर टार्गेटभन्दा अर्को बाहिर पनि जान सक्छ, त्यो हिसाबले त्यसरी गयो पनि भन्ने छ। यो समग्र हेर्दाखेरि त तपाईँले भने जस्तो दुर्गा प्रसाईको त्यो हिंसात्मक बनाउने योजना र त्यहाँ उपस्थित भएका मान्छेहरू पनि पहिले नै एक ढङ्गले धकेला धकेल मुक्कामुक्की गर्ने खालको जस्तो मुठभेड चाहने जस्तो खालको भएर पनि त होइन यो घटना घट्न पुग्यो होला नि त।
मञ्च निर्माण गरिसकेपछि मञ्चमा नेताहरूले भाषण गर्ने हो।
हो
भाषण गरिसकेपछि त्यो जुलुस चाहिँ उत्तेजित भएर अगाडि बढेको भए त्यो एउटा कुरा।
हो
तर यहाँ त के भने दुर्गा प्रसाईले त त्यो मञ्चमा नगइकन गाडीमा चाहिँ निषेधित क्षेत्र तोड्दै अनि ऊ साँच्चै तपाईँले भने जस्तै ऊ चाहिँ संसद भवनमै मान्छेलाई आह्वान गर्न लागेको हो कि भन्ने शैलीमा चाहिँ ऊ अगाडि बढेको देखियो।
त्यही त मञ्चमा नगइकन पहिले नै निषेधित क्षेत्र हो। हो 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 हो, रविन्द्र मिश्रले त्यही भने, हेर्नुहोस् आउनुहोस् आउनुहोस् अगाडि बढ्नुहोस् भनिरह्यो।
बढ्नुहोस्। अनि के भने अब मैले तपाईँलाई अघि भने नि, एकदम उत्तेजनात्मक स्थिति पैदा गर्ने, आक्रामक हुने, अनि हिंसात्मक बनाउने, आगजनी गर्ने, अनि सेना आउन बाध्य पार्ने, उनीहरूको आकाङ्क्षा चाहिँ अथवा अपेक्षा चाहिँ के भने त्यो सेनाले हाम्रो फेभरमा काम गर्छ।
हो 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 ए
हाम्रो फेभरमा भनेको चाहिँ बहुदलवादीहरूलाई अपदस्थ अथवा चाहिँ के भन्ने अब कब्जा गर्ने, पक्राउ गर्ने, त्यस पछाडि राजालाई चाहिँ गद्दीमा पुनर्स्थापित गरिदिने, अनि त्यस पछाडि शान्तिपूर्ण रूपमा चाहिँ अब अगाडि बढ्ने भन्दा पनि राजावादीहरूको त मैले थाहा पाएअनुसार चाहिँ उनीहरू चाहिँ प्रतिशोधात्मक ढङ्गले अगाडि बढेका हुन् कि हामी सत्ता कब्जा गर्छौँ, तपाईँले अघि भन्नुभयो नि बङ्गलादेशको शैलीमा होइन, सत्ता कब्जा गर्छौँ र शेख हसिनाको अवस्थामा शेरबहादुर, केपी शर्मा ओली र प्रचण्डलाई पुर्याउँछौँ, त्यो उद्देश्यका साथ उनीहरू अगाडि आएका थिए, सफल भएनन्
किनारा गर्न लगाउने। हो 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 उद्देश्य चाहिँ थियो होइन उनीहरू, तर सफल भएन। तर त्यो घटनाले त पूर्व राजा ज्ञानेन्द्र शाह आफै बदनामी हुने अवस्था अथवा राजा आन्दोलनै तितरबितर हुने अवस्था आयो पनि भन्छ। तपाईँको विश्लेषणले चाहिँ के भन्छ, त्यो घटनाले कसरी
एकदम। त्यो घटनाले
क्षति पुग्यो कि अथवा अझै राजावादले उक्साउने अवस्था आयो?
होइन, राजाबाजी त उक्सिन्छन् होइन, उनीहरूले त आफ्नो गल्ती स्वीकारेकै छैनन्, उनीहरू त हामी मौका पर्दा योभन्दा पनि खतरा गर्छौँ भनेर भनिराखेकै छन् होइन।
ए अँ होइन, तर इमेज त डाउन भएन राजाप्रति, राज संस्थाप्रति होइन?
तर त्यही त, तर के भने फागुन 25 गते राजावादीहरूको र राजावादीहरूले राजा ज्ञानेन्द्रलाई त्यस किसिमको सम्मान दिएको, स्वागत गरेको र एउटा खास उचाइमा पुर्याएको, अन्तर्राष्ट्रिय चर्चाको विषय बनाइदिएको जुन अवस्था थियो नि, त्यसलाई चाहिँ क्यास गर्नु पर्थ्यो, वार्तामा लैजानु पर्थ्यो, यो मानसिक रूपमा अथवा चाहिँ नैतिक रूपमा दबाब दिनु पर्थ्यो।
हो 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 अँ ए
किनभने त्यो शक्तिबाट चाहिँ गणतन्त्रवादीहरू पनि कसरी एकाएक चाहिँ शान्तिपूर्ण रूपमा के अरे राजावादीहरू यसरी यत्रो सङ्ख्यामा आए त्यसरी परिसकेका थियो।
अतालिया थियो होइन? ए अँ
तर यो अस्ति गएको 15 गतेको आन्दोलनले चाहिँ त्यो जुन छवि बनेको थियो, त्यो इमेज जुन बनेको थियो त्यो चाहिँ ध्वस्त भयो, ध्वस्तै भयो।
इमेज भनौँ होइन, हो हो जस्तै भयो मान्छे राजतन्त्र चाहने, राज संस्था चाहने, स्वयं ज्ञानेन्द्रलाई पनि त्यसो भए त्यो
त्यो स्वयं राजा ज्ञानेन्द्र र उनले चाहिँ बनाएको कमान्डर,
व्यक्तित्वमाथि नै आँच आयो, छवि दमलियो होइन?
उनको कमान्डर पनि अब चाहिँ लुक्नुपर्ने अवस्था आयो। कमान्डर कहीँ लुक्छ?
बरु गिरफ्तार दिन्छ होइन, साँच्चै गिरफ्तार दिन्छ हो, डराउँदैन नि ऊ।
हजुर, गिरफ्तारी दिन्छ। उसले गिरफ्तारी दिएको भए नि अर्कै स्थिति आउँथ्यो।
होइन, हेर्नुहोस् त, दुर्गा प्रसाई भन्छ नि, कहाँ म डराउने मान्छे हो, म त यस्तो मान्छे उस्तो मान्छे हो, म डराउँछु होला, यिनीहरूलाई त म खेदाएर छाड्छु, म त अगाडि बढ्ने मान्छे हो भनेको मान्छे आफै आफै अगाडि
मलाई जहाँ बोलाउँछन् म त्यहीँ आउँछु, म कहाँ भाग्छु?
भनेको मान्छे आफै दौडिए भागे, के कसरी हेर्न सकिन्छ यसलाई?
होइन, यो त उसले रणनीति अपनायो आफू भाग्नलाई, यति भनेपछि यो भाग्दैन भन्नेतिर गयो। अनि अर्को चाहिँ के भने उसले नभाग्ने किसिमको रणनीति बनाएको भए त्यसले उसको शक्ति सञ्चय हुन्थ्यो, ऊ एउटा जबरजस्त नेताको रूपमा स्थापित हुन्थ्यो।
हो
अहिले त भगौडा भयो। यहाँ राजावादीले चाहिँ उहाँ शक्ति सञ्चय गर्नलाई निस्किनु भएको, लुक्नु भएको।
होइन, उसले पनि त्यही भनिरहेछ, म नयाँ रणनीति बनाइराखेको छु, त्यही भएर म भागेको होइन भनिरहेछ। मन्दिरको एउटा भिडियो ल्याउनु, म काठमाडौँमै छु भन्नुभयो, तर प्रहरीले लोकेट गर्दाखेरि चाहिँ मन्दिर पछाडि ब्याकग्राउन्ड चाहिँ नेपालको कहीँ पनि त्यो दृश्य अब त्यो यकिन गर्न सकिएन भन्ने कुरा छ। त्यही हिसाबले उनी इन्डिया पुगे भन्ने पनि अनुमान छ।
होइन, एउटा कुरा चाहिँ के भने यदि दुर्गा प्रसाई नेपालभित्रै कतै छन् भने त्यो प्रहरीको असफलता हो,
हो
र उनी इन्डिया पुगिसके भने त्यो पनि नेपाल प्रहरीको असफलता हो।
हो
किनभने एउटा व्यक्ति गाडी चढेर अनि यता नाका चाहिँ पार गर्दै जान्छ भने यहाँ के बुझ्नु पऱ्यो भने एउटा कुरा तपाईँले याद गर्नु हो कि गर्नु भएन, त्यहाँ के कुरा आएको थियो भने जब उसले चाहिँ यो निषेधाज्ञा तोड्दै, निषेधाज्ञा अरे त्यो निषेधित क्षेत्र तोड्दै, घेरा तोड्दै ऊ अगाडि बढ्यो नि, अगाडि बढिसकेपछि पक्राउ गर्ने कि नगर्ने भनेर माथि सोधियो अरे, अनि माथिबाट चाहिँ पक्राउ नगर्नु भन्ने आदेश आयो अरे।
हो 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 ए
भनेपछि यहाँ त के भने प्रहरीभित्र पनि कसले चाहिँ निर्देशन गरिरहेछ,
ए भन्नाले पक्राउ गर्न चाहेको भए त त्यति बेलै पक्राउ गर्न सक्थ्यो, किनभने निषेधित क्षेत्र चौडेपछि स्वाभाविक रूपमा प्रहरीको पक्राउ गर्ने अधिकार हुन्छ होइन, त्यो कुनै पक्राउ पूर्जी चाहिन्न नि त्यति बेला त।
अधिकार हुन्थ्यो, चाहिँदैन थियो।
हो
तर सोधियो पक्राउ के गर्ने, नेता भएको हुनाले पक्राउ गर्ने कि नगर्ने भनेर सोध्यो।
हो
ल त्यो चाहिँ अब माथिल्लो उसलाई सोध्नुपर्ने हुनाले अथवा सोध्न आवश्यक ठानेर सोध्यो होला, तर के
होइन, परिस्थितिलाई पनि निहाल्यो होला, झन् अब हिंसा त बन्न सक्छ, नेतालाई नै अहिले गिरफ्तार गर्यो भनेर त्यो समय पनि कुर्यो होला, त्यसो पनि त अनुमान गर्न सकिन्छ।
कुर्यो होला होइन। तर के भने नसमात्नु भन्ने आदेश आयो भन्ने कुरा पनि बाहिर आएको छ।
हो। भन्नाले यसको अर्थ दुर्गा प्रसाई चाहिँ प्रयोग मात्रै भयो त, कतै उनलाई चाहिँ बाहिर हेर्दा पक्राउ गरिएको छैन, फरार छन् भन्ने भाष्य सिर्जना गरे, तर भित्रभित्रै संरक्षणमा, सरकारकै संरक्षणमा उनी छन् भन्न सकिन्छ?
होइन, उनी त सरकारको संरक्षणमा छन् भनेर त म विश्वास गर्दिनँ, होइन।
ए हो
अनि किनभने उसलाई प्रयोग गरेर सरकारले पाउनुपर्ने कुरा के छ र, होइन?
हो, होइन, एकदमले राजवादी त बदनाम भयो नि त अहिले त, होइन? लुटपाट भयो, आतङ्क भयो। हेर्नुहोस् त, सत्ता नआउँदै त यिनीहरू यस्ता गर्थ्यो भने यी कस्तो गर्छन् होला भोलि सत्तामा? यी राजावादीले कति मान्छे मार्छन् होला, कति आगजनी गर्छन् होला, कतिलाई भन्नाले अप्ठ्यारोमा पार्छन् होला भन्न त भने नि त। त्यही हिसाबले दुर्गा प्रसाई प्रयोग भएको भने त गणतन्त्रवादीहरूलाई त 15 गतेको तपाईँले भने जस्तै बदनामी कमाएर फाइदै भएन गणतन्त्रवादीलाई त, होइन?
होइन
15 गतेको आन्दोलनले त।
होइन, गणतन्त्रवादीलाई त फाइदा हो
त्यही हिसाबले उनी कतै संरक्षणमा छन् कि भन्न सके, कतै उनी प्रयोग भयो त भनेर आशंका गर्ने ठाउँ छ कि छैन?
है। होइन, उनी प्रयोग भयो भने म इन्डियाबाट प्रयोग भएको भन्न ठान्छु, भन्छु नै म, होइन।
ए ए
किनभने त्यो व्यक्ति जसले चाहिँ नेपाललाई इन्डियामा बिसाइदिए हुन्छ, गाडी सस्तोमा पाइन्छ
हो, 40-50 हजार मोटरसाइकल चढ्न पाउँछ भने प्रान्त बनाइदिए हुन्छ भने।
भने, तर त्यति मात्रै भन्नुलाई चाहिँ म फेरि एकदम ठुलो गल्ती गर्यो भन्दिनँ म, किनभने त्यो फ्रस्ट्रेसन आएर मान्छेले भन्न सक्छ।
हो हो, आवेगमा आएर भन्नु
तर त्यस पछाडि त दिल्ली पनि हाम्रो, बम्बई पनि हाम्रो भनेपछि त ऊ त पुरै नेपाललाई इन्डियामा बिसाउन चाहँदो रहेछ भन्ने कुरा बुझियो नि त।
ए
एउटा राष्ट्र बचाउ अभियान भन्ने, नागरिक बचाउ अभियान भन्ने, राष्ट्र पनि नबचाउने नागरिक पनि नबचाउने, त्यो देखिएन, त्यो व्यवहार त त्यो देखियो।
अनि ए त्यस्तो देखियो होइन, व्यवहार हेर्दा र बोली हेर्दा। हो, अभियानको नाम एउटा छ तर व्यवहार र बोली हेर्दाखेरि फरक देखियो।
अनि राष्ट्र बचाउने भए दुर्गा प्रसाईले चाहिँ कालापानीबाट चाहिँ इन्डियाली सेना हट्नु पऱ्यो भनेर जुलुस निकाल्नु नि, कति सास पाउँथ्यो, उसको हाइट कहाँ पुग्थ्यो?
हो हो, होइन, यहाँनिर फर्निचर मैले अघि भने क्या, जस्तो त्यत्रो आजसम्म पक्राउको आँकडा हेर्ने भने 150 भन्दा माथि 141 त हिजो अस्तिसम्म नै आँकडा आइसकेको थियो।
हिजो मात्रै 7-8 जना पक्राउ परेछन्।
हो, भनेपछि 150 पुगिसक्यो। अनि 150 मान्छेलाई जस्तो धवल शमशेर पनि निवासमै पक्राउ परे, त्यत्रो मान्छे पक्राउ परिसक्यो भने अनि एउटा दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्न राज्यले सक्दैन, प्रहरीले चाह्यो भने सक्दैन।
होइन होइन
त्यही भएर मैले संरक्षणको गुन्जाइस छ कि भनेर भनेको क्या मैले तपाईँ।
होइन, एउटा चाहिँ उसले अब बठ्याइ गर्यो, नभाग्ने नभाग्ने भन्दा भन्दै भाग्यो, होइन।
ए
एउटा सिन आएको छ, उसलाई दुई चारजना मान्छेले चाहिँ यसरी चाहिँ कभरअप गरेर चाहिँ सट्टै गाडीमा छिराएको,
उनी त अब त्यो भन्नाले त्यो सटरभित्र लुकाएर चाहिँ सटरबाट बाहिर निकाल्यो अनि गाडीबाट फुत्दै गयो।
सटरबाट बाहिर निस्केर चाहिँ गाडीमा छिरेको, होइन
ल कतै नरोक्नु भन्दै थिए त्यहाँ मान्छे पनि, हेर्नुहोस् है।
होइन। अनि गाडी कहीँ छोडेर उसलाई चाहिँ लिन अरू कुनै गाडी थियो होला, होइन, अब मास्क लगाइयो होला,
हो हो, होइन, उनको गाडी त तिनकुने चौकीले तिनकुनेले प्रहरी वृत्तले समायो नि।
समायो, होइन। अनि
होइन, अहिलेसम्म अनि कन्ट्याक्ट नै होला त, उनी फरारै होला नि, कसैको कसैको सम्पर्कमा छैनन्, अनि भिडियोहरू आइरहने।
होइन, उसले चाहिँ इन्डियन नम्बर प्रयोग गर्न
मैले भने चाहिँ फेसबुककै अब त्यो लोकेसन ट्र्याक गर्ने पनि विभिन्न सफ्टवेयरहरू हुनसक्छ। फेसबुकसँग कन्ट्याक्ट गर्न चाह्यो भने पनि नेपाल प्रहरीको अब राष्ट्रिय अनुसन्धान विभाग अथवा सिआइबीले त गर्न सक्ला नि त।
सक्छ, तर के भने इन्डियाले जे चाहन्छ त्यो अधिकांश कुरा नेपालमा हुन्छ। त्यस कारणले दुर्गा प्रसाईका विरुद्धमा कुनै पनि काम अगाडि नबढाउनु, कुनै खोजी नीति नगर्नु, उसको लोकेसन ट्र्याक नगर्नु भनेको कुरालाई मानेको हुनसक्छ नि त।
ए भने हुनसक्छ, ए भने हुनसक्छ त्यो चाहिँ हुनसक्छ होइन। अब यहीँनिर अर्को कुराहरू, बालेन शाहको असाध्यै प्रशंसा भइरहेको छ। तिनकुने घटनामा चाहिँ जो क्षति भयो महानगरको, त्यसमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, पूर्व राजा पनि भनेर भनिएको छैन महानगर पत्रमा, श्री ज्ञानेन्द्र शाह भनेर सिधै लेखिएको छ।
हजुर
ज्ञानेन्द्र शाहलाई 7,93,000 त्यो क्षतिपूर्ति तिराउने त्यो पत्र निर्मल निवास पुर्याउने काम भयो। अहिले त निर्मल निवासले बुझ्न अस्वीकार गरेपछि हुलाक मार्फत पठाइयो भन्ने कुरा समाचार आइसकेको छ।
हजुर।
संयुक्त जनआन्दोलन समिति जो नवराज सुवेदीको नेतृत्वमा बनेको छ संयोजकमा, त्यो पत्र फिर्ता लिनु, जरिवाना हामी तिर्नु पर्दैन, आयोजक निर्मल निवास होइन, राजा होइन भन्ने हिसाबले उहाँहरूले पनि आपत्ति जनाउनु भएको छ। तपाईँलाई के लाग्यो, बालेनले ज्ञानेन्द्र शाहलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो क्षतिको पत्र पठाउनु चाहिँ कतिको न्यायिक हो अथवा कतिको व्यवहारिक हो?
बालेन शाहलाई के कन्फर्म भएको रहेछ भने 15 गतेको जुन बवन्डर भयो त्यो चाहिँ राजा ज्ञानेन्द्र शाहकै नेतृत्वमा, उनकै गाइडलाइनमा, उनकै आदेशमा, उनकै निर्देशनमा भएको भन्ने कन्फर्म भएको देखियो।
हो, ए उनकै आदेश निर्देशनमा कन्फर्म भयो उनलाई? ए
तर के भने लिखित रूपमा राजा ज्ञानेन्द्र चाहिँ त्यो 15 गतेको आन्दोलनको महानिर्देशक भएको त कतै पनि देखिँदैन, प्रमाण त छैन।
प्रमाणले त होइन।
तर के भने
तर एक दिन अगाडि मात्रै यहाँनिर जोडिहालेँ, तपाईँलाई रोकेँ, एक दिन अगाडि मात्रै निर्मल निवास पुगे नि दुर्गा प्रसाई।
होइन होइन
अनि दुर्गा प्रसाई मैले महाराजलाई राजालाई भेटेँ अनि म जनरल कमान्डर पनि तोकिएको अवस्था हो भन्ने हिसाबले निर्मल निवासको पनि उहाँलाई कमान्डर बनाउने, जस्तो नवराज समितिको नेतृत्वको समितिले उहाँलाई जनरल कमान्डर भनेर त्यो कार्यक्रमको लागि तोकियो र निर्मल निवासको पनि त्यसमा स्वीकृति भयो भन्ने कुरा त आयो नि त, होइन र?
आयो, किनभने
अनि त्यसपछि त मेन आयोजक त अनि निर्मल निवास जस्तो पनि त देखियो नि त यसो।
एउटा विडम्बना नि मित्र, एउटा विडम्बना अहिले तपाईँले प्रश्न गरेपछि मलाई के आयो भने राजा ज्ञानेन्द्र चाहिँ मेरा पुर्खाले बनाएको देश, यो देश बिग्रिन लाग्दाखेरि मलाई चित्त दुख्छ, मेरो आँसु आउँछ, नागरिकले दुःख पाउनु भएन, देश चाहिँ खण्डित हुनु भएन, राष्ट्रिय एकता मजबुत हुनु पर्यो भन्ने, अनि उहाँको कमान्डर चाहिँ यो देश चाहिँदैन इन्डियामा मिलाइदिए हुन्छ भन्ने, यिनीहरूको संयोग कसरी भयो, संयोजन कसरी भयो, यो पो आश्चर्यको कुरा छ।
हो। भन्नाले दुर्गा प्रसाई जस्ता व्यक्ति कसरी कमान्डर बने होइन?
हजुर,
अभिव्यक्तिमै अस्थिरता छ होइन?
जबकि यही कुरा राजेन्द्र लिङ्गदेन मार्फत चाहिँ नेतृत्वमा ल्याइदिएर गरेको भएदेखि यसले अर्को मोडमा लैजान्थ्यो, शान्तिपूर्ण रूपमा जान्थ्यो यो कुरा,
ए प्रकार राप्रपाले त त्यो आन्दोलनको उ त्यो नै लिएन, अपन त ओनरसिपै लिएन, हाम्रो संलग्न चाहिँ छैन भन्यो।
लिएन। हजुर, त्यहाँ चाहिँ रविन्द्र मिश्र, धवल शमशेर उनीहरू व्यक्तिगत रूपमा चाहिँ गएका हुन् दुर्गा प्रसाईलाई नेता मानेर।
उहाँहरू त संलग्न हुनुभयो नि, फेरि कार्यक्रममै सहभागी हुनु हो। ए पार्टीको त आधिकारिक उ त्यो हो होइन भन्नाले पत्र काट्नु, तपाईँ फेरि सोधेँ मैले, पत्र काट्नु कतिको व्यवहारिक? बालेनले ज्ञानेन्द्र शाहलाई पत्र काट्नु कतिको व्यवहारिक हो क्षतिपूर्तिको विषयमा? 7,93,000 हेर्नु त, 8 लाख करिब करिब।
होइन, उहाँले चाहिँ पत्र दुर्गा प्रसाईलाई काट्नु पर्थ्यो, अझ माथि जाने हो भने नवराज सुवेदीलाई काट्नु पर्थ्यो, त्योभन्दा माथि जानु चाहिँ त्यसको कानुनी आधार छ भन्ने मलाई लाग्दैन।
ए ए अव्यवहारिकै हो, आपत्तिजनक हो त्यसो भए।
होइन, आपत्तिजनक त किन भन्ने, तर के भने व्यावहारिक दृष्टिले अब युक्तिसङ्गत देखिँदैन।
यहाँनिर फेरि त्यहीको विषयमा चाहिँ तपाईँले जुन कुरा गरिराख्नु भएको छ, अहिले संवाद सचिवको रूपमा फणिराज पाठक जो हुनुहुन्छ निर्मल निवासको, उहाँले चाहिँ बिबिसी विश्व सेवालाई संवाद भन्नाले उहाँले अन्तर्वार्ता दिँदै गर्दाखेरि के भन्नु भने हामीले त्यो 15 गते यसरी आन्दोलन गर, उसो गर, तोडफोड गर, आगजनी गर भनेकै छैनौँ, गणतन्त्र फाल भनेकै होइनौँ, व्यवस्था विरोधी आन्दोलन गर भनेकै होइन भनेर उहाँले भन्नुभयो नि। यदि निर्मल निवासको राजा ज्ञानेन्द्रकै यही भोइस हो भने त अनि उहाँलाई राजा बनाउँछु व्यवस्था फाल्छु भनेर सडकमा आउनुको कुनै औचित्य छ अब राजावादी?
यो त डबल स्ट्यान्डर्डको कुरा हो होइन। राजा ज्ञानेन्द्रलाई पनि अब चाहिँ 25 गतेको चाहिँ जो मानव सागर देखेपछि ओहो मेरा पक्षमा त धेरै नै मान्छे रहेछन् भनेपछि त्यो श्रीपेच लाउने कुरा सामान्य कुरा होइन, होइन।
ए ए ओहो ओहो,
त्यो आकाङ्क्षा चाहिँ देखियो होइन, देखियो।
त्यो आकाङ्क्षा तिर्खा भोग चाहिँ उहाँमा थियो।
तर के भने उहाँ कति बेला बच्नुहुन्थ्यो, दुर्गा प्रसाईलाई भेट नदिएको भए
ए भेट्नै दिनुहुन्थेन उहाँलाई,
उहाँलाई भेट्नु हुँदैन थियो
कमान्डरै बनाउनु हुन्थेन 15 गते?
होइन। कमान्डर त उसले बनाउने नि, आफूले नसकेको अवस्थामा नवराज सुवेदीले चाहिँ तपाईँ बन्नुहोस् कमान्डर यो आन्दोलनको भन्ने उसले।
तर दुर्गा प्रसाई पनि आफै हक्की स्वभावको, लडाकु खालका स्वभावका छन् नि त।
अनि राजा ज्ञानेन्द्रले चाहिँ पहिले पनि मन्त्री परिषदको अध्यक्ष भएर आफ्नो चाहिँ राज सिंहासन गुमाउनु पर्यो, अनि अहिले पनि फेरि यो आन्दोलनको नेतृत्व चाहिँ मैले गरेको है भन्न पनि चाहे जस्तो देखियो कि, र त्यसको चाहिँ दण्ड सजाय त उनले पाइसके, प्रत्युत्पादक भयो।
हो। ए ए प्रत्युत्पादक भयो त्यो कार्यक्रममा। अब यो भनेपछि अब यो आन्दोलन अब राप्रपाले त 25-26 गते हामी कार्यक्रम गर्छौँ भनिराखेको छ होइन, एक ढङ्गले क्षति पुग्यो तपाईँले भन्दै गर्दाखेरि त्यो ढङ्गले विश्लेषण पनि भइराखेको छ। यो राजनीतिक आन्दोलन अगाडि बढ्ला त यस्तै तरिकाले?
25 गते आएको भएको जुलुस, स्वागत जुलुसमा भएका मान्छे पनि सबै राजावादी होइनन्।
ए
गणतन्त्र चाहने तर गणतन्त्रको अवस्थालाई बदल्ने,
ए अहिलेका नेताहरूप्रति वितृष्णा।
गणतन्त्रलाई नै बदलेर राजतन्त्र ल्याउने होइन, तर गणतन्त्रमा जुन एक किसिमको अव्यवस्था, एउटा चाहिँ अराजकता अथवा चाहिँ भ्रष्टाचार, जनताप्रति चाहिँ एकदम कुनै उत्तरदायी नभएको यो जुन अवस्था छ त्यसबाट वाक्कतिक्क भएर चाहिँ यो अवस्था चेन्ज गर्नु पर्यो भन्ने सन्दर्भमा उनीहरू गएका होइन।
हो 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 ए
र अब अहिले तपाईँले भन्नुभयो अब राजावादीहरूको आन्दोलन के होला भन्ने कुरा त अब 25-26 गते कहिले उनीहरूको राप्रपाको लिङ्गदेन नेतृत्वको चाहिँ सहभागितामा कसरी आउँछ भन्ने छ।
राप्रपाको कार्यक्रमहरू त्यसको सहभागिताले जनाउने भयो होइन?
तर एउटा कुरा के भने घाइते बाघ मरिसकेको हुँदैन कि, त्यो झन् उग्र हुन्छ।
हो हो।
त्यस्तो हुन पनि सक्छ हेर्नुहोस्।
ए भन्नाले को नेपाली जनता हुने कि नेतृत्व गरेर पक्राउ परेका मान्छेहरू हुन सक्छन्?
होइन, पक्राउ परेका मान्छे त पक्राउ परिहाले, अनि उनीहरू चाहिँ अब पर्सि चाहिँ शान्तिपूर्ण रूपमा भनेर जुन राजेन्द्र लिङ्गदेनले हामी चाहिँ हिंसात्मक किसिमकोमा विश्वास हामीलाई छैन जुन भनिरहेछ नि, त भोलि निधारमा चाहिँ म हिंसात्मक हुँ भनेर त कोही आउँदैन जुलुसमा, होइन?
हो हो हो।
जुलुसमा समावेश भइसकेपछि अनि कार्यक्रमको बिचोबिच चाहिँ छरिएका चाहिँ ती आतङ्ककारी अथवा चाहिँ आन्दोलनकारी अथवा यसलाई हिंसात्मक बनाउन चाहनेहरू फेरि उग्र भएर आए भने त अर्कै स्वरूप बन्छ, नियन्त्रणभन्दा बाहिर हुन्छ।
नियन्त्रणभन्दा बाहिर हुन्छ होइन?
तर अब हुने आन्दोलनमा अब राप्रपाले गर्ने अर्को चाहिँ आन्दोलन जुन गर्छु भनेको छ त्यसमा प्रहरी पहिले नै सजग हुने कुरा पनि छ नि त। अब त अस्ति जे भयो त्यसबाट पाठ सिकेर धेरै सजग हुने अवस्था पनि त
अथवा धेरै अझै अझै आक्रामक हुनुपर्छ, प्रहरी पनि अझै अझै नियन्त्रण यिनीहरूलाई गर्नुपर्छ भन्ने हिसाबले पनि लाग्न सक्छ त्यो क्षतिका कारण।
होइन। उनीहरू आक्रामक भएर हिंसात्मक रूपमा गयो भने झन् बढी प्रहरी आक्रामक हुन्छ हेर्नुहोस्, होइन?
ओहो हो। ए
तर उनीहरू शान्तिपूर्ण भयो भने अहिले प्रचारमा आए जस्तो हामीले राष्ट्रिय गान गाउँदा गाउँदै टियर ग्यास छाडियो भन्ने शैलीको जुन कुरा बाहिर आयो नि, अब त्यो चाहिँ गर्न यदि भएको हो भने त्यो चाहिँ सक्दैन प्रहरीले,
ओहो, त्यो चाहिँ हुन सक्दैन।
त्यो चाहिँ हुन सक्दैन।
त्यो भन्नाले अझै व्यापक क्षति हुन सक्छ त्यो आक्रामक भयो भने है।
आक्रामक भयो भने त योभन्दा बढी क्षति हुन्छ,
तपाईँलाई के लाग्छ त्यो 15 गते घटनाले पनि त राज संस्था पक्ष तितर बितर भनिराख्दाखेरि मान्छे आउलान् र त्यति बेला राप्रपा पक्षमा मान्छे आउला
होइन? तितर बितर भनेको त त्यहाँ मान्छे मऱ्यो
होइन? तितर बितर भन्नुको अर्थ राज संस्थाप्रति आस्था जगाउनेहरू नै अलिकति आकर्षित होइन कि विकर्षण भएको जस्तो त देखियो नि त, होइन र?
होइन, त्यो चाहिँ
राजावादीले यस्ता लुटपाट गर्दा रहेछन्, ए यस्ता हिंसक हुँदो रहेछन्, भोलि सत्ता आयो भने के गर्लान् भन्ने सम्भवको पऱ्यो नि कतिपय अलिकति इनोसेन्ट मान्छेहरूलाई त।
होइन। अब हेर्नु न, जगमान गुरुङले म शान्तिपूर्ण रूपमा गर्छु भनिसक्नुभयो होइन, पदयात्रा सुरु गर्नुभयो होइन, अनि अब नवराज सुवेदीले उहाँलाई नै जिम्मा दिइसक्नुभयो।
हो, उहाँले त पदयात्रा सुरु गर्नुभयो कता कतै। हो हो
हिजो कमान्डरसिप पनि दुर्गा प्रसादलाई उहाँले नै दिएको हो होइन, राजाले भने पनि उहाँलाई पनि उहाँको पनि साथ समर्थन भएको हो।
हो हो हो
अनि अब अहिले 15 गतेको काण्डमा चाहिँ तितर बितर भएका मान्छेहरू चाहिँ त्यस्तै काम गर्नको निमित्त कतै सङ्गठित भएर चाहिँ बसेका हुन सक्छन्
ए
होइन। यहाँ एउटा कुरा चाहिँ मित्र के हो भने हामी नेपालमा हाम्रै निर्देशनमा, हाम्रै प्रयासमा अथवा हाम्रै निर्णयमा काम नहुने कि माथिबाट थोपरिने, त्यो माथि चाहिँ विदेश पनि हुन सक्ने
ए
त्यो अवस्था आएको हुनाले अब चाहिँ भोलि 15 गतेको भन्दा पनि उग्र किसिमको आन्दोलन हुन चाहिँ सक्छ हेर्नुहोस्।
ए त्यो
त्यतापट्टि चाहिँ अब सबैको ध्यान जानुपर्छ
तर नेपाली जनता वास्तवमै सडकमा नआइकन नबुझिकन त विदेशीले चाहेर मात्रै त हुँदैन नि, होइन र?
होइन। यस्तो हो,
62 63मा पनि भलै विदेशीले भए पनि जनता त लाखौँ जनता त सडकमा आयो नि त।
गरिबी होइन, गरिबी नि, गरिबीमा पैसा महत्त्वपूर्ण छ।
ए ए
पैसा चाहिँ तपाईँ हामीले सोचेभन्दा बढी बाँडियो भने
ए
र खानपिन त्यसै गरी भयो, गोजीमा पैसा पनि बाँडियो भने मान्छेहरू नआउने भन्ने त कुरै छैन हेर्नुहोस्।
ए ए त्यसले म्याटर गर्छ होइन?
हजुर
अब के छ यो बालेनको विषयमा चाहिँ अस्ति अहिले अब तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै मुठभेड जस्तो अवस्था पनि भयो। प्रमुख प्रशासकिक अधिकृत जो अब काठमाडौँ टावर पुरानो बसमा बन्दैछ त्यसमा अनियमितता गरेको भन्दै महानगरले छानबिन गर्ने हिसाबले उहाँलाई निलम्बन गरियो। तर अहिले झन्डै 104 दिन पछाडि उहाँ झन्डै 3 महिना 3.5 महिना पछाडि अहिले अब फेरि महानगरभित्रै प्रमुख प्रशासकीय अधिकृत रूपमा भित्रिनु भएको छ। तर बालेनको स्वीकृति थिएन, उहाँ त काभ्रेको कुनै अब होटलमा चाहिँ लस्सी खाँदै हुनुहुन्थ्यो भन्ने हिसाबले पनि चर्चा भइरहेछ। तर उपमहापौर सुनिता डङ्गल जो एमालेबाट निर्वाचित उपमेयर पनि हुनुहुन्छ, उहाँको साथ समर्थनमा चाहिँ उहाँलाई भित्र्यायो भन्ने कुरा आयो। झन्डै कर्मचारीहरू अब प्रमुख प्रशासकको पक्षमा, अब त्यहाँका नगर प्रहरीहरू चाहिँ बालेनको पक्षमा जस्तो पनि देखियो, रोक्न खोज्नु भएको थियो, तर उपमेयरसहित अरू कर्मचारीहरूको कारण रोक्न सक्नु भएन। अहिले उहाँले आज पदभार ग्रहण गर्नुभयो भन्ने कुराहरू, अब तलब 3 महिनादेखि रोकिएको तलब अब आउँछ भन्ने कुराहरू पनि आयो। यो सबै यो बालेनसँगको यो टसल, यो उपमेयर सुनिता डङ्गल आफै एमाले हुन्छ, सरकारको नेतृत्व एमाले गर्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ, अहिले त थाइल्यान्डको बिमस्टेक सम्मेलनमा सहभागी हुन जानुभएको छ।
हजुर।
यो बालेनमाथि सरकारले यो हस्तक्षेप गरेको हो कि अथवा प्रमुख प्रशासक अधिकृत जो बालेनले रोकिरहनु भएको थियो अनियमितता भएको भन्ने हिसाबले, यसमा चाहिँ के देख्नुहुन्छ तपाईँले?
होइन, उहाँलाई निलम्बन गरेको भए निलम्बनको अवधि हुन्छ, निलम्बन गरिसकेपछि त्यो छानबिन हुन्छ, अनि छानबिनले के प्रतिवेदन दिन्छ, उहाँ ठिक हुनुहुन्छ बालेनको केही लाग्दैन, उहाँ गलत हुनुहुन्छ बालेनले भनेअनुसारै उहाँले त्यहाँ प्रवेश पाउनुहुन्न।
ओहो हो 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 ए
तर के भयो त? त्यो हामीले त निलम्बनको अवधिमा छानबिन गरेर यस्तो कुरा पत्ता लाग्यो प्रशासकीय अधिकृतको भन्ने त बाहिर आएको छैन,
ए यही गल्ती भयो भन्ने कुरा त आएन होइन?
आएको छैन होइन।
तर भ्रष्टाचारी नै हो। यो एक अनलाइनमा बोल्दै बालेनका स्वकीय सचिव भूपदेव शाहले के भन्नु भने अहिलेको प्रमुख प्रशासक जो आउनु भएको छ यो भ्रष्टाचारी नै हो भन्ने हिसाबले बोल्नुभयो फेरि।
अनि भ्रष्टाचारी प्रमाणित चाहिँ कुन कुन कागजातले गरेको छ?
ए
मुखले भन्नु र कागजले प्रमाणित गर्नु त फरक फरक कुरा हो
तर अनियमितता भएको कुनै न कुनै प्रमाण बिना त महानगरले पनि त्यत्तिकै उहाँलाई त हटाइएन त होला नि त होइन र? भन्नाले निलम्बन गर्ने अवस्था त आएन होला नि त।
होइन।
बालेन शाह चाहिँ त्यति बेला हचुवामा काम गर्ने व्यक्ति हो नि त, कि के हो त? इगो टसल हो प्रधानमन्त्रीमाथि?
अब यो यस्तो किसिमको इगो टसल कहाँ प्रधानमन्त्री कहाँ मेयर होइन।
हो हो
अब राजधानीको मेयर ठुलो एकदमै, त्यो त हामीले मान्नै पर्यो, तर के भने प्रधानमन्त्री त धेरै माथिको
देशकै सर्वोच्च पद हो नि त्यो त, राष्ट्रपति पछि त उहाँ हो नि मर्यादा क्रमको हिसाबले।
सर्वोच्च पद हो होइन। अनि अब उहाँले प्रधानमन्त्रीले पनि मेयरसँग टसल गर्न कति उपयुक्त हो र स्वयं मेयरले पनि प्रधानमन्त्रीसँग टसल गर्नु के का निमित्त? अब यो कुरातिर चाहिँ हाम्रो ध्यान जाँदैन।
अनि प्रमुख प्रशासक त्यसो भए त्यो निलम्बन गर्नु ठ्याक्कै यथार्थ भन्नाले अब त्यो यही नै हो भन्ने प्रमाण पनि बाहिर नआउनुले कतै बालेनको एकोहोरो एकलट्ठोपन होइन, बालहट त्यो देखिन्छ त्यसो भए?
अनि होइन, सरकारले छानबिन गर्नुपर्ने अवस्था आयो। आफ्नो प्रशासकीय अधिकृतलाई, सरकारको चाहिँ कर्मचारीलाई मेयरले यो भ्रष्टाचारी हो भनेपछि भ्रष्टाचारी हो कि होइन भनेर छानबिन त गर्नु पऱ्यो नि। त्यो
सरकारले त अब नपठाएर त्यसैलाई उहाँलाई नै काम गर्न दिनुपर्छ। अब प्रमुख प्रशासक अधिकारी पठाउँदा ताला लगाउने अनि पठाएन भनेर जोरी खोज्न मिल्छ भनेर प्रधानमन्त्री केपी शर्माले त कतिचोटि सार्वजनिक कार्यक्रममा बालेन विरुद्ध अभिव्यक्ति दिइसक्नु भएको छ नि होइन?
यो चाहिँ अब साँडेको जुधाइ बासाको मिचाइ भन्न पनि अलिक मिल्दैन
साँडे पनि होइनन् त मर्यादा क्रमले त होइन?
होइन। तर चाहिँ एउटा मेयरका विरुद्धमा प्रधानमन्त्रीले कार्यक्रमहरूमा बोल्नु पनि कति उपयुक्त हो,
सुहाउने विषय हो, सुहाउने विषय होइन।
सुहाउने विषय होइन।
तर लोकप्रियता त फेरि प्रधानमन्त्रीको भन्दा बालेनको छ नि होइन त? यो आम युवामा हेर्नुहोस् त, एउटा पोस्ट गऱ्यो भने 4-5 लाख त लाइक मात्रै हुन्छ, दसौँ हजार सेयर हुन्छ, दसौँ हजार कमेन्ट हुन्छ। युवाले बालेनले किन मन पराइरहेको छ त? त्यो त कारण त होला नि त होइन? बालेनको अब भनौँ विरोध गर्ने शैली, जस्तो सडक विभाग अगाडि नै उहाँले फोहोर थुपारिदिनु भयो, अब न्यु रोडमा फुटपाथ बढाउनु खोज्दा एमाले नै अलिकति अवरोध गर्यो, वडाध्यक्ष एमालेकै वडाध्यक्षहरूले अवरोध गर्नुभयो।
तर त्यसमा उसले विजय पाइछाड्यो होइन बालेनले।
हो हो,
अनि बालेनको
लोकप्रियता कारण के भन्दैन सर?
लोकप्रियताको कारण के भने नयाँ ढङ्गले काम गर्नु,
ए विरोधको शैली पनि अलिकति फरक छ उनको होइन?
शैली पनि फरक छ।
हो
अनि बालेनले नगरपालिकासँग सम्बन्धित ऐन कानुन केही परिवर्तन गरेको छैन, त्यो भएकै कानुनलाई उसले सशक्त रूपमा लागू गर्यो।
हो हो
हिजो मोलाइजा थियो, अनुहार हेरिन्थ्यो, तर उसले चाहिँ जे गर्नुपर्ने हो त्यो गरेरै छाड्यो।
हो हो। तर यो भन्दै गर्दा त्यसो भए प्रमुख प्रशासक अधिकृत र ज्ञानेन्द्रलाई पत्र काट्नेमा चाहिँ उनी चुके, तपाईँलाई त्यो लाग्छ?
ज्ञानेन्द्रलाई पत्र काट्नुपर्ने आधारै देखाएको छैन मैले त,
अनि त्यसमा चुके त्यसो भए बाले, अनि यो प्रमुख प्रशासक अधिकृत पनि चुके होइन?
चुके
कुनै का
होइन। उनले त के भने
छानबिन छानबिन भन्यो, तर अब छानबिनको पत्रसहित यो व्यक्ति दोषी नै हो भनेर पत्र देखायो, पत्र सार्वजनिक पनि गर्यो स्ट्याटसमा केही दिन अगाडि, तर त्यो पत्रमा फेरि केही सञ्चार माध्यममा यही हो कारण, यो गलत गर्यो प्रमुख प्रशासकले भनेर त्यो पत्रमा त कहीँ भेटिएन भन्ने कुरा फेरि सञ्चार माध्यमले ल्यायो, हेर्दाखेरि त्यस्तै पनि देखियो भन्ने कुरा आयो।
अब यो चाहिँ एकले अर्कोलाई हराउनुको निमित्त एकले अर्कोलाई तल पार्नको निमित्त आफ्ना रणनीति अपनाएको देखियो होइन।
ए हो
अब प्रधानमन्त्रीको अधिकार चाहिँ अब यो स्थानीय निकायको प्रमुखलाई कारबाही गर्न सक्ने भएको भए धेरै पहिले बालेन शाहमाथि कारबाही भइसक्थ्यो होइन।
हो हो हो
अनि बालेन शाहको लोकप्रियताले नै पनि बालेन शाहलाई बचाइराखेको छ होइन।
हो।
अनि अब यो त यसलाई म त विडम्बना भन्छु कि
होइन, तर प्रधानमन्त्री अहिले सरकारको कसरी आलोचना भइरहेको छ भने नेपालज्यू, कुलमानलाई हटायो, कुलमानमाथि अट्याक गर्यो, त्यसपछि त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका उपकुलपति प्राध्यापक केशवजङ बरालमाथि भन्नाले उहाँलाई राजीनामा गर्न बाध्य बनायो, उहाँलाई टार्गेट गर्यो। अहिले बालेन एकपछि अर्को राजावादी आन्दोलनपछि एकदमै राजावादीहरू कमजोर हुँदाखेरि विपक्षी पनि कमजोर हुने अवस्था आयो। त्यसैले यो सत्ता केपी ओली सत्ता चाहिँ बलियो भएपछि आफूलाई मन नपरेका व्यक्तिहरू तर जनतामा लोकप्रिय व्यक्तिहरूलाई चाहिँ एकपछि अर्को निशाना गर्दै गयो भन्ने पनि सामाजिक सञ्जालमा त्यो ढङ्गले त्यो एङ्गलबाट पनि
परिस्थितिले साथ कसरी दियो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जस्तो
कुलमान विरुद्ध
कुलमान विरुद्ध उनले त अब हटाए नै उसलाई त बर्खास्तै गरे।
बर्खास्तै गरे, तर त्यो आवाज हटाएको दिन संस्करण थियो, अहिले मत्थर हुँदै गयो।
तर के भयो भने एउटा कुरा के थियो भने कुलमान हट्ने बित्तिकै भोलिपल्टै लोड सेडिङ हुन्छ भन्ने थियो, तर लोड सेडिङ भएन। त्यो नहुने बित्तिकै आम मानिसहरू चाहिँ लोड सेडिङ भयो भने चाहिँ कुलमानको पक्षमा जाने, विद्रोह गर्ने पक्षमा थिए।
त्यो त ए अवस्था थियो।
तर लोड सेडिङ नै नभएपछि अनि मान्छे उत्रिने कुरा भएन।
ए कुलमानको बर्खास्ती विरुद्ध पनि अब त्यो आवाज मत्थर हुँदै गयो भन्नाले यसले फेरि सरकारलाई नै सपोर्ट गरेर बलियो बनायो केपी ओलीलाई नै।
त्यो पक्षमा म आवाज मच्छर हुँदै गयो। अनि शान्तिपूर्ण रूपमा गर्नुपर्ने आन्दोलन आक्रामक र आगजनीयुक्त बनाएको हुनाले राजावादीहरूको पनि स्थिति तितरबितरको अवस्थामा पुग्यो।
उनीहरू आफै बदनामी कमाए हो भन्नाले कुलमानको बर्खास्ती विरुद्ध पनि सुरुमा जुन आवाज सुनिएको थियो, तपाईँले भने जस्तै लोड सेडिङ त भएन, तर लाइन त जान थालेको छ है सर, फेरि तपाईँले अविस्मरण होला।
उनीहरू आफै चाहिँ बदनामी पनि भए, बदनाम
तर मैले भन्नु खोजेको चाहिँ अहिले अब 4-5 दिनको यो एक हप्ताको अन्तरमा यो पनि मत्थर भयो। अनि 15 गतिको आन्दोलन तपाईँले भने जस्तै के भयो, त्यो पनि अब तितरबितर भयो, राजावादीहरू कमजोर हुँदै गयो, उनीहरू आफै होइन रक्षात्मक भने केन्द्रीय नेताहरू पक्राउ परेका छन् अहिले।
तितरबितर भयो। अब सङ्गठित हुन्छ कि हजुर।
त्यसपछि
त्यसरी अब अरूलाई के लाग्यो भनेदेखि हामी पनि पक्राउ पर्छौँ,
ए
यहाँ त अझै पक्राउ पर्ने भनेर भनिराखेको छ।
बोल्ने आँट गरेका छैन होइन?
के अरे प्रहरीले त्यसमा संलग्न व्यक्तिहरू थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नु होला भनिरहेको छ।
ए अँ
भनेपछि अनि जसलाई चाहिँ म पक्राउ पर्छु कि भनेको छ, तिनीहरू लुकिसके फेरि।
ए हो।
त्यही कारणले अब रणनीतिक रूपमा सरकारले राजावादीहरूमाथि विजय प्राप्त गर्यो।
अनि उपकुलपतिले राजीनामा दिन बाध्य भयो, जबकि उहाँको अब चुनाव एक दिन पछाडि हुँदै थियो, उहाँले अघिल्लो दिन नै राजीनामा, 2 दिन पछाडि हुँदै थियो, एक दिन अगाडि नै राजीनामा दिनुभयो।
अब यो
त्यसपछि बालेन के एकपछि अर्को गर्दै विरोधीहरूलाई अब सखा पार्ने, टार्गेट गर्ने, निशाना बनाउने सक्ने योजनामा सरकार, जनतामा लोकप्रिय मान्छे अब सरकारका नजरमा चाहिँ किन अलोकप्रिय?
सरकारलाई चाहिँ सरकारका मान्छेहरूलाई अरू मान्छेहरू लोकप्रिय भएको मन पर्दो रहेछ भन्ने बुझ्नु पर्यो।
त्यही नै हो होइन। थाइल्यान्ड जानुभएको छ प्रधानमन्त्री होइन, बुधबार मात्रै उहाँ बिमस्टेकको सम्मेलनमा भाग लिनको लागि दक्षिण पूर्वी एसियाली देशहरूको समूह सङ्गठन बिमस्टेकमा जानुभएको छ।
हजुर हजुर
अब भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने भन्ने कुराहरू पक्का भएको कुराहरू पनि आइराखेको थियो। अब तपाईँसँग अहिले संवाद गर्दा भेट्ने समय भएको छ, अब यो अन्तर्वार्ता पब्लिस हुँदाखेरि सायद भेटिएको पनि हुनसक्छ अथवा भेट सम्भव नभएको हुनसक्छ।
हजुर हजुर।
तर आजसम्म नेपाल भारत सम्बन्ध यो सरकार बनेपछि सुध्रिएको अवस्था छैन। भारतले औपचारिक निमन्त्रण गरेको छैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, जबकि यो राष्ट्र संस्थाको आन्दोलनमा भारतीय मिडियाले खुब चासोका साथ महत्त्वका साथ प्रायोरिटी दिइरहेका छन्, कभर गरिरहेका छन्। 9 महिना भइसक्यो यो सरकार गठन भएको, भारतको औपचारिक भ्रमणमा जान पाउनु भएको छ प्रधानमन्त्री, यद्यपि उहाँको चाहना छ। तर योभन्दा अगाडि अब संयुक्त राष्ट्रसङ्घको महासभामा पनि प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन वार्ता भयो। अब तेस्रो देशमा उहाँहरूको भेट भइराखेको छ होइन, पहिलो दोस्रो आफ्नो भन्दा पनि अहिले पनि अब थाइल्यान्डमा हुने परिस्थितिले भोलि यो सरकारलाई भारतप्रति एउटा भनौँ न सुखद हुने खालको अथवा भनौँ न यो सरकारलाई सकारात्मक रूपमा हेर्ने परिस्थिति बन्न सक्छ भारतले?
यो भेट भयो भने, मानव भेट भयो भने
होइन, यो कुरा त अघि तपाईँले प्रश्नमै भनिसक्नुभयो, अहिले हामीले कुरा गर्दा गर्दै वार्ता भइरहेको छ
होइन, वार्ता भइरहेको छ भनिरहेको छैन, वार्ता हुने समय चाहिँ छ, तर हुन पनि सक्छ नहुन पनि सक्छ।
होइन? होइन, वार्ता हुने त निश्चित भइसकेको छ, त्यो त आइसक्यो समाचारमा, पक्का भन्ने आएको छ होइन।
पक्का भन्ने कुरा आयो, नहुन पनि सक्छ फेरि परिस्थितिले।
नहुने कुरालाई अब थाती राखौँ हामी, तर के भने के हुन्छ वार्तामा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हो हो, परराष्ट्र मन्त्री आज देउवाले भेट पक्का हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
यो त आइहाल्छ, किनभने गर्नुभएको छ।
हो
अनि हाम्रो चाहिँ मेरो चाहिँ कुरा सुन्नुहुन्छ भने नेपालले इन्डियाले बोलाइदिएन भनेर यति साह्रो रोइ कराई गर्नुपर्ने कारण के हो?
हो
नेपालले आफूलाई बनाउने अवसर साँच्चै भन्नुहुन्छ भने हामीले अन्तर्राष्ट्रिय रूपमा दुईवटा नाका लिने, अरू नाका बन्द गर्ने, त्यसो भयो भनेदेखि चाहिँ अनियन्त्रित रूपमा आएका इन्डियनहरूलाई पनि रोक्न सकियो। अनि तेस्रो विश्वमा अथवा चाहिँ यता केपी शर्मा ओली प्रधानमन्त्रीले चिनसँग चाहिँ पारवन बिन्दु नाकाहरू खोलिसकेपछि त्यताबाट पनि व्यापार गर्नु पर्यो भनेर उहाँले चाहिँ व्यापारीहरूलाई बोलाएर छलफल गरेर उनीहरूलाई ल चाहिँ दुवैतिरबाट चाहिँ कमसेकम 50-50 व्यापार हुनु पर्यो, इन्डियाबाट पनि सामान ल्याउने, त्यो नाकाबाट पनि, चिनको नाकाबाट पनि ल्याउने भनेर त उहाँले अहिलेसम्म भन्नुभएको छैन होइन।
हो हो
अनि हाम्रो चाहिँ के देखियो भने इन्डिया रिसायो कि मलाई बोलाइदिँदैन कि, उहाँलाई नबोलाइदिएकोमा उहाँलाई ठुलो चिन्ता छ।
होइन, के छ, भेट भयो भने सम्बन्ध सुध्रेला त अब?
अनि सुध्रिने भएदेखि त संयुक्त राष्ट्रसङ्घको महासभामा भएको भेटले नै सुधार्नु पर्ने नि त।
ए सुध्रिने अवस्था छैन यो। त्यसो भए यो सरकार जसरी पनि गिरोस् ढलोस् भन्ने चाहनामै छ यो भारत चाहिँ अहिले
होइन, इन्डियालाई यो सरकारको दुईवटा कुरा मन परेको छैन।
एउटा।
एउटा केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चिन गएर बिआरआईमा चाहिँ हस्ताक्षर गरेर आए, त्यो बिल्कुलै मन परेको छैन।
ए
अर्को चाहिँ 100 रुपियाँको नोटमा चुचे नक्सा ब्याकग्राउन्डमा त्यसको ब्याकग्राउन्डमा राख्ने, त्यो कुराका विरुद्धमा चाहिँ
हो, त्यो त प्रचण्ड सरकारले निर्णय गरेको थियो, केपी शर्मा ओली सरकार हुँदाखेरि अहिलेसम्म कार्यान्वयन त भएको छैन।
होइन केपी शर्मा ओलीसँगको चाहिँ त्यो संयुक्त सरकार हो नि त होइन।
ए हो, एमाले र माओवादीको सरकार
अनि अब अहिलेसम्म त त्यो 100को नोटमा चाहिँ त्यो नक्सा छापिएर आउँछ कि आउँदैन भन्ने कुराको टुङ्गो लागेको छैन।
टुङ्गो लागेको छैन। हो
किनभने त्यो यदि साँच्चै नै चाहेको भए युद्ध स्तरमा नोट छापेर आइसक्थ्यो, टेन्डर चाइनाले चाहिँ आफ्नो पारिसक्यो होइन।
हो हो,
चाइनालाई त्यति नेपालको त्यति नोट छाप्नलाई त्यत्रो कुनै आइतबारको कुरा होइन होइन।
कुनै आइतबार कुरिरहनु पर्छ।
अनि र इन्डिया चाहिँ के भने बिआरआईमा गरेको गल्ती सच्याउँदै जाने नेपालले, चुचे नक्सामा त्यो जुन नोट के अरे चुचे नक्सा चाहिँ नोटमा राख्ने कुरा त्यसलाई थाती राख्ने अथवा स्थगित गर्ने र नेपाललाई गलाउने,
हो, यो रणनीतिमा छ भन्नाले नेपाल सरकारले त्यसमा सम्झौता गर्यो भने चाहिँ फेरि भोलि नै ढोका खोला हुन्छ भारतको लागि।
यो रणनीतिमा छ। ढोका खुला हुन्छ। प्रधानमन्त्रीकै तहबाट चाहिँ हामीले गल्ती गऱ्यौँ, चिनसँग यस्तो गर्नु हुँदैन थियो, हामीले आवेशमा आएर गऱ्यौँ गल्ती
होइन, अहिलेका मन्त्रीहरू काङ्ग्रेस नेताहरू त बोले नि हामी बिआरआईबाट कुनै ऋण लिँदैनौँ भन्न थालिसक्यो अहिले।
होइन। ऋण लिने कुरा त प्रधानमन्त्री स्वयंले पनि ऋण नलिने गरी नै सम्झौता भएको नै भनेको छ
अनुदान भने पनि कुनै न कुनै हिसाबले पछि ऋण त जोडिएला नि त होइन, अनुदान मात्रै भनेर अनुदान मात्रै त कहाँ दिन्छ त?
होइन। त्यो चाहिँ कस्तो हो भने यो विषयमा त कसरी जान सकिन्छ भने नेपालले चाहिँ विश्व ब्याङ्कबाट पैसा लिनलाई निवेदन हाल्छ, एसियाली विकास ब्याङ्कबाट पनि गर्छ, ओपेकमा जान्छ, अनि अन्तर्राष्ट्रिय मुद्रा कोषमा पनि उसले चाहिँ पैसा दिनु पर्यो भनेर चाहिँ आफ्नो चाहिँ भनौँ न दूतहरू पठाएर, सम्पर्क अधिकृत पठाएर चाहिँ काम गरिरहेछ।
हो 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 हो,
अनि चाइनाबाट मात्रै पैसा लिन नहुने, यहाँ के भने चिनको प्रवेशलाई निषेध गर्नको निमित्त इन्डिया र अमेरिकाको ठुलो दबाब छ।
लाई निषेध गर जसरी खेल हो यो,
त्यही दबाबको फलस्वरूप चाहिँ अब बिआरआईमा चाहिँ सम्झौता भए पनि कार्यक्रमहरू अगाडि नबढेका, अनि त्यस पछाडि चाहिँ चुचे नक्सा चाहिँ 100को नोटमा छाप्ने भने पनि त्यो कार्यान्वयनमा नआएको यही कारण हो।
कार्यान्वयनमा नआएको। ए यही कारण हो होइन। तर तपाईँ पनि बिआरएमा सम्झौता भएको कुरालाई चाहिँ त्यो नेपालको पक्षबाट हेर्दाखेरि चाहिँ अव्यवहारिक चाहिँ होइन होइन। नेपालले एउटा सार्वभौम मुलुकले जुनसुकै छिमेकीसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा त उसको होइन अधिकारको कुरा हो नि होइन।
होइन, एमसिसी चाहिँ खुसी साथ पास गर्ने अनि बिआरआई चाहिँ हुँदै नहुने, यो त निषेधको कुरा हो नि त।
एउटा सार्वभौम मुलुकको लागि यो सही कुरा होइन।
सही हुने कुरा होइन। अनि अरू मुलुकले पनि तैँले किन के अरे बिआरआईमा सम्झौता गरिस् भनेर चाहिँ प्रश्न गर्नु, अङ्कुशी लाउन खोज्नु हाम्रो सार्वभौम सत्तामाथिको प्रहार हो नि त।
हो।
अब यसमा प्रधानमन्त्री कति अडिन्छन् हाम्रो प्रधानमन्त्री?
के छ अब यसरी नै भारतसँग सम्बन्ध बिग्रिँदै गइरह्यो भने यो सरकारको, किनभने यो देशमा त छिमेकी, विशेष गरी दक्षिणी छिमेकीकै हात बढी हुन्छ यो सरकार टिकाउन अथवा बनाउन भत्काउन भन्ने छ। त्यस हिसाबले यो सरकारको आयु कति हो अब तपाईँले भन्दाखेरि?
यो सरकारको आयु त नेपाली काङ्ग्रेसका नेता, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ, उहाँ चाहिँ पुरै समय हाम्रो जुन सम्झौता भएको छ त्यहाँसम्म चल्नुहुन्छ।
जान्छ?
उहाँले कुनै क्वेसनै गर्नुभएको छैन, होइन? त्यो दुईवटा पार्टीलाई नफुटाइकन चाहिँ अब यो सरकार ढल्छ भन्नु चाहिँ कुराका निमित्त कुरा हो। अनि अब यो सरकार ढलेर फेरि अर्को सरकार कुन बन्ने हुन त अब फेरि सबभन्दा ठुलो पार्टीको हैसियतले अब चाहिँ काङ्ग्रेसको मात्रै सरकार बन्ला, तर उसले पनि भोलि विश्वासको मत पाउने कुरा नरहन सक्छ र भोलि फेरि वाम गठबन्धन हुने कुरा पनि आउन सक्छ।
हो। ए हो
यो अप्रिय रूपमा चाहिँ केपी शर्मा ओलीलाई हटाइयो भने त्यो चाहिँ भोलि फेरि अब एमालेका चाहिँ प्रधानमन्त्री हुने अवस्था पनि आउन सक्छ।
हो। वाम गठबन्धन फेरि केपी ओली नै प्रधानमन्त्री हुने अवस्था पनि आउन सक्छ। ए त्यही भएर काङ्ग्रेसलाई क्षति हुन्छ फेरि, होइन?
क्षति हुन्छ काङ्ग्रेसलाई हुन्छ,
हो, त्यस हिसाबले पनि काङ्ग्रेस यो सरकारलाई समर्थन गर्न बाध्यता आवश्यकता दुवै देखियो, होइन?
दुवै देखिन्छ।
भनेपछि लामै जान्छ यो सरकार। तपाईँले हेर्दाखेरि बाहिर हेर्दाखेरि प्राविधिक रूपमा गडबड भएन भने यो सरकार जान्छ, 84मै जान्छ।
होइन, काङ्ग्रेसले चाहिँ हामी मान्दैनौँ, अब भएन, तपाईँसँग चित्त बुझेन भनेको दिन त सिद्धिको होइन।
हो हो
अनि किनभने काङ्ग्रेसको जुन सङ्ख्या छ, सांसदहरूको सङ्ख्या, त्यो सङ्ख्या पुर्याउनुको लागि अब कि रासोपा आउनु पऱ्यो कि चाहिँ राप्रपा आउनु पऱ्यो अनि माओवादी पनि आउनु पऱ्यो।
हो
अनि फेरि जुन जुन शक्तिहरूसँग उहाँको चाहिँ अहिले सम्बन्ध राम्रो छैन, अब भोलि चाहिँ काङ्ग्रेसले उहाँलाई चाहिँ बेलैमा समय नपुगिकन हटाउने कुरा गर्यो भने उहाँ पनि चाहिँ युटर्न गर्न सक्नुहुन्छ अनि थप अस्थिरता फेरि उत्पन्न हुन्छ।
हो हो हो।
त्यस्तो नहोला भन्ने लाग्छ मलाई चाहिँ।
अब जहाँ जाँदै तपाईँको अभियान चाहिँ के भइरहेको छ अहिले?
हाम्रो अभियान चेतनामूलक ढङ्गले अगाडि बढेको हो। हामीले चाहिँ कुनै काल्पनिक कुरा इतिहासमा लेखिएको छ, उपन्यासमा लेखिएको छ भनेर हामीले यो काम गरेको होइन। सुगौली सन्धि बकाइदा डकुमेन्ट हो। त्यो सन्धि रद्द भएको कुरा चाहिँ 1950 को Nepal India peace and friendship ट्रिटीमा उल्लेख छ। त्यसको आर्टिकल नम्बर 1 र 8 ले चाहिँ सुगौली सन्धि खारेज गरेको कुरा प्रष्ट रूपमा उल्लेख छ। हामीले त्यसैलाई आधार बनाएर सरकारले चाहिँ जुन चुचे नक्सा बनायो यो नै अवैध छ भनेको नि त। हामीले चुचे नक्सा बनाउनु राम्रो कुरा हो, किनभने इन्डियाले हाम्रो जमिन हडपेर बनाएपछि हामीले पनि बनाउनु ठिक छ।
होइन, सुगौली सन्धि पछि नै कायम भएको भूमि त नेपालले ल्याउन सकेन। अघि चुचे नक्साको कुरा गर्नु नि, लिम्पियाधुरा, लिपुले र कालेपानीको विषय। अनि तपाईँ ग्रेटर नेपाल झन् त्योभन्दा ठुलो भूभागको कुरा गरिरहनु भएको छ, यो व्यवहारिक रूपमा सम्भव छ अहिले?
हामीले होइन, हामीले लिगल कुरा गरेको, अन्तर्राष्ट्रिय कानुनको आधारमा, सन्धिको आधारमा।
ए
सन्धि गरेर हाम्रो जमिन गुमेको थियो, सन्धि गरेरै जमिन तिमीहरूको फिर्ता भयो भनेर पनि भनेको छ, तर फिर्ता भएन। किन भएन भनेर हामीले चाहिँ प्रश्न उठाएको हो।
कहिले यो समाधान होला समस्या, यो यसको सम्बोधन होला तपाईँलाई लाग्छ?
होइन, यो के हुन्छ भने भोलि चाहिँ चुनावको मुखमा अथवा चुनाव हुनुभन्दा एक वर्ष अगाडि यो कुरा चाहिँ सशक्त रूपमा अगाडि बढेर युवाहरूले ग्रेटर नेपालको आवाज जसले उठाउँछ उसलाई मात्रै भोट दिन्छु भन्ने स्थिति पनि त आउन सक्छ नि नाटकीय रूपमा।
ए
तपाईँले अस्ति भर्खर सुन्नुभयो होला, मैले आफ्नै कानले सुनेको, उहाँले बोलेकै मुखले बोलेकै देखेको, विश्वप्रकाश शर्माले हाम्रो पाठ्यक्रममा सुगौली सन्धि नेपाल कहाँसम्म फैलिएको थियो त्यो कुरा उल्लेख हुनु पर्यो,
ए
त्यहाँसम्म त कुरा आयो नि,
हो, त्यो भने पनि भावी पुस्तालाई नेपालको जमिन यहाँसम्म थियो भनेर अवगत गराइराख्दाखेरि भोलिको चेतनाले उनीहरूको कुनै न कुनै मुभमेन्टले फेरि त्यो भूभाग फिर्ता ल्याउनै सकिँदैन भन्ने पनि होइन, होइन?
होइन?
अब आउन सक्छ नि त्यो परिस्थिति,
फेरि धेरैलाई के लागेको छ भने त्यो भूभाग ल्याउनुको निमित्त नेपालले इन्डियासँग लडाइँ गर्नुपर्छ भनेको छ क्या। त्यो एकदम 100% गलत हो।
कानुनी लडाइँ लड्ने
कुरा मात्रै गर्ने हो, एकछिनलाई मानिलिउँ, तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ, म तपाईँको उत्तर दिँदैछु।
सशस्त्र युद्ध होइन कि कानुनी लडाइँ लड्ने
एकछिनलाई मानिलिउँ तपाईँ इन्डियाको प्रधानमन्त्री, म नेपालको प्रधानमन्त्री। मैले तपाईँलाई सुगौल सेतीमा गुमेको जमिन नेपालमा चाहिँ आवाज उठ्यो, फिर्ता गर्नु पऱ्यो भनेर भयो। म तपाईँसँग भन्दैछु यसलाई हामी चाहिँ एउटा निर्णयमा पुर्याउँ भने तपाईँले चाहिँ हुँदैन भन्नु, के हुन्छ भन्नु पऱ्यो, के हुँदैन भन्नु पऱ्यो।
हो।
हुन्छ भन्यो भने प्रक्रिया अगाडि बढ्छ, हुँदैन भन्यो भने किन हुँदैन भन्यो भने तपाईँसँग पनि जवाब छैन।
हो,
त्यो वार्तै भएको छैन कि। हाम्रो भनाइ चाहिँ वार्ता गर,
ए संवादबाट अगाडि बढ्यो।
संवादबाट अगाडि बढ।
तर कतिपयले फणेन्द्र नेपालकै कारण झन् भयभरको जमिन पनि अहिले जुन छ स्वामित्वमा हाम्रो छ, हाम्रो नक्सा छ, ग्रेटर नेपाल भन्दै गर्दाखेरि झन् भएको भन्नाले अब भुइँको टिप भन्नाले खल्तीमा भएको कुरालाई भुइँको टिप्न खल्तीको पनि गुम्छ भने जस्तै भोलि नेपालको सार्वभौमत्व नै गुम्ने खतरा हुनसक्छ।
हजुर।
यो ठुलो कुरा, ठुलो भागको कुरा अरे भने पनि भन्छन् क्या, तपाईँमा त्यसरी आरोप लाउँछन् कतिपय।
होइन, फणिन्द्र नेपालको त्यत्रो शक्ति छ जस्तो मलाई लाग्दैन कि मैले।
भन्नाले भारतले नै नेपालको भोलि अस्तित्व निल्ने सम्भावना हुनसक्छ यो खालि ग्रेटर नेपालको कुरा मात्रै गरिराख्यो भने।
होइन, नेपाल यस्तो रणनीतिक महत्त्वको ठाउँमा छ, यहाँ चिन हुन्जेली, अमेरिका हुन्जेली इन्डियाले चाहँदैमा केही हुनेवाला छैन, एक्लै चाहँदैमा चाहिँ केही पनि हुँदैन।
ए एक्लैले चाहँदैमा केही हुँदैन।
भने 1857देखि 1947 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको इन्डियाले अनि हाम्रो जमिन चाहिँ उपनिवेश बनाउने, यो उसलाई नैतिक रूपमा सुहाउने कुरा हो? यो प्रश्न गरेको दिन इन्डियासँग त जवाब छैन। तर प्रश्नै कोही पनि गर्दैन। फणिन्द्र नेपालले गरेको प्रश्नको जवाब नरेन्द्र मोदीले त दिँदैन नि। हामीले त चेतनामूलक ढङ्गले चाहिँ यो कुरा यस्तो है भनेर हामीले भनेको हो, नागरिकलाई सचेत गराएको हो।
नागरिकलाई सचेत गराउन चाहनुभयो होइन, अवगत गराउन चाहनुभयो।
हजुर,
भोलि उनको शक्तिले विवेकले भ्याएर वार्ता गरेर भोलि भूमि फिर्ता ल्याउन सक्यो भने त्यो आफैमा ऐतिहासिक काम हुन्छ, कदम हुनेछ।
हुनसक्छ, त्यसकै लागि गरिएको हो।
त्यसकै लागि तपाईँहरू लडिरहनु भएको छ, अभियान चलाइराख्नु भएको छ होइन, अरू कुनै स्वार्थ छैन।
हजुर, भोलि कुनै पार्टी आउन सक्छ, यही कुरा मुद्दा उठाएर हामी जान्छौँ भनेर।
हो, हस्, यो महत्त्वपूर्ण संवाद लागि फणिन्द्र नेपालज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
अब एकदम समय सान्दर्भिक विषयमा बोल्ने अवसर दिनुभयो, त्यसका निमित्त म यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद।